नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। माओवादीको केन्द्रीय कमिटी बैठकमा प्रस्तुत प्रस्तावमाथि आठै समूहले बुझाए आफ्नो रिपोर्ट। स्थायी कमिटीमा छलफलपछि स्पष्टीकरण दिने तयारी। पछिल्लो 24 घण्टामा नेपालमा थप 2212 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमणबाट 33 जनाको मृत्यु, 1867 जना निको। र राजधानी काबुल सहित अफगानिस्तानका सबै मुख्य सहर तालिबानको कब्जामा। अमेरिकाले आफ्ना नागरिक उद्धार गरेसँगै विद्रोही थप आक्रामक। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय कमिटी बैठकमा प्रस्तुत प्रस्तावमाथि छलफल गर्न गठित आठवटै समूहले आफ्नो रिपोर्ट बुझाएका छन्। आठवटै समूहहरूले आन्तरिक छलफलपछि केन्द्रीय समितिलाई रिपोर्ट बुझाएका हुन्। छलफलको रिपोर्टबारे स्थायी कमिटिको बैठकमा छलफल हुने भएको छ। स्थायी कमिटिको बैठकपछि रिपोर्टहरूमा स्पष्टीकरण दिने र प्रस्तावहरूलाई एउटा निष्कर्षमा पुर्याउने काम हुने प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। आवश्यक निर्णय गरेर आज नै केन्द्रीय समितिको बैठक समापन गर्ने तयारी रहेको उहाँले बताउनुभयो। शनिबारदेखि प्रारम्भ भएको केन्द्रीय समितिको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदन र विधान संशोधन मस्यौदा प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 2212 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8088 जनाको PCR परीक्षण गर्दा 1793 जना र 4018 एन्टिजेन परीक्षण गर्दा 419 जना गरी 2212 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै संक्रमणबाट थप 33 जनाको मृत्यु भएको छ भने 1867 जना निको भएका छन्। नेकपा माओवादी निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले आउँदो असोज 8 गतेदेखि 22औं राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको छ। आज पत्रकार सम्मेलन गर्दै अनेरास्ववियु क्रान्तिकारीले आउँदो असोज 8, 9 र 10 गते 22औं राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको हो। यो राष्ट्रिय सम्मेलनको माध्यमबाट नयाँ शिक्षा नीति, नयाँ नेतृत्व निर्वाचित गर्ने, विद्यार्थी आन्दोलनको नयाँ कार्यदिशा विकसित गर्ने अखिल क्रान्तिकारीका केन्द्रीय समितिका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताउनुभयो। उपाध्यक्ष बस्नेतले 22औं राष्ट्रिय सम्मेलनमा 799 मात्रै प्रतिनिधि रहने उल्लेख गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। अफगानिस्तानको राजधानी सहर काबुलमा तालिबानी लडाकु प्रवेश गरेका छन्। अफगानिस्तानको गृह मन्त्रालयका अनुसार तालिबानी लडाकु काबुलमा प्रवेश गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाले हेलिकप्टरबाट काबुलमा रहेका आफ्ना नागरिकको उद्धार गरेसँगै तालिबानका लडाकु सहरमा प्रवेश गरेका हुन्। एएफसी महिला एसियन कप 2022 छनौटका लागि बन्द प्रशिक्षणमा रहेका 45 खेलाडीबाट 17 खेलाडी बाहिरिएका छन्। राष्ट्रिय महिला फुटबल टिमको प्रारम्भिकबाट 17 खेलाडी बाहिरिँदा यसअघि नियमित टोलीमा पर्दै आएकी रेखा पौडेल बाहिरिएकी छन्। अखिल नेपाल फुटबल संघ एन्फाले आज प्रारम्भिक बन्द प्रशिक्षणमा रहेका मध्ये 17 खेलाडी बाहिरिएको बताएको हो। मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले दोस्रो चरणका लागि 45 खेलाडीबाट 28 खेलाडी छनौट गरेको एन्फाले जनाएको छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।